जेनजी आन्दोलनका क्रममा दमकका मेयर रामकुमार थापाको घर जलेर खरानी भयो। भदौ 24 गते साँझको समयमा जेनजीको नामबाट एउटा उदण्ड व्यक्तिहरूको समूहले मेयर थापाको घरभित्र पसेर लुटपाटसहित बस्नै नहुने गरी जलाइदिएका थिए। 3 दशक अघि बनेको यो घर थापा परिवारको इतिहास थियो। उहाँले मेयर भएर पदको दुरुपयोग गरेर कमाएर बनाएको घर पनि थिएन यो। तर जेनजी आन्दोलनको संज्ञा दिएर एउटा स्वार्थी समूहले उहाँको घरमा आगजानीका साथै डकैती पनि गरेको उहाँले यस अघि नै बताइसक्नु भएको छ। यो घरमा उहाँका छोरा बुहारी र मेयर थापासहित उहाँकी श्रीमती बस्दै आउनुभएको थियो। तर अहिले घर जलेपछि छोरा बुहारी ससुरालीमा र मेयर थापा आफ्नो भाइकोमा शरण लिएर बसिरहनु भएको छ। दमक नगरवासीको अभिभावक यसरी घरविहीन भएपछि उहाँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न पदमा रहेका पदाधिकारी, कार्यकर्ता तथा शुभचिन्तकको सहयोगमा उहाँको घर बनाइदिन भन्दै समिति घोषणा गरिएको छ। मंगलबार मेयर थापाको जलेको घरमा राप्रपा झापाका अध्यक्ष केशव ओझा सहितको उपस्थितिमा राम थापाको घर पुनर्निर्माण समिति घोषणा गरिएको छ, जसको संयोजक दमक नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष तथा राप्रपा क्षेत्र नम्बर 5 का अध्यक्ष भीम पौडेल रहनुभएको छ। समितिको पदाधिकारीहरूमा राप्रपाका नेताहरू उद्योग वाणिज्य संघ दमकका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका राजु खड्का, प्रथम उपाध्यक्ष रहनुभएका राजकुमार योङ्गा, राप्रपा वार्ड नम्बर 1 का वार्ड अध्यक्ष तथा आदिवासी जनजाति महासंघ दमक नगर समितिका अध्यक्ष अम्बर कुमार कुमाल लगायत रहनुभएको छ। अब यो समितिको नाममा खाता खोलिनेछ र सोही खातामा रकम जम्मा गरेर मेयर थापाको घर बनाइदिने समितिका संयोजक पौडेलले घोषणा गर्नुभयो।
एउटा समिति बनाएर, नागरिक समिति बनाएर चाहिँ यसलाई कसरी पुनर्निर्माण गर्ने भन्ने हिसाबले एउटा तयारी गरेका छौँ। त्यो तयारीको कुराहरूमा म एक दुई दिनभित्रमा सबै साथीहरूसँग सल्लाह गरेर अहिले हामीले 5-7 जनाको एउटा समिति, 5 जनाको एउटा तसर्थ समिति भनेर मैले एउटा तयारी गर्ने गरेका छौँ। हाम्रो पार्टीको जिम्मेवारी भएको नाताले पार्टीले आफ्नो कुराहरू गर्छ, त्योदेखि अलावा कोही साथीहरूले स्वतःस्फूर्त केही कुरा गर्यो भने गरौँ भन्ने दृष्टिकोणले चाहिँ गर्ने कुरा पनि यहाँहरू मार्फत पनि जानकारी गराउँदै र यो कुरामा चाहिँ प्रमुखजीले होइन म आफू स्वतन्त्र गर्थेँ, तिमीहरूले चाहिँ यसलाई अन्यथा नलिदिए हुन्थ्यो भन्ने हिसाबको चाहिँ नराखिदिनको लागि म विनम्र अनुरोध गर्दै हामीले चाहिँ एउटा प्रस्तावको रूपमा चाहिँ एउटा तयार गरेका छौँ, यसलाई स्वीकार गरिदिनको लागि। र
यसरी पार्टीका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूले घर बनाइदिने भनेर कोषको घोषणा गरेपछि मेयर थापाले त्यसलाई स्वीकार गर्नुभएको छ। निकै दुःख र सङ्घर्षबाट बनाइएको यो घर जेनजीको नाम दिएर आपराधिक मानसिकता राख्नेहरूले जलाइदिएको बताउँदै उहाँले भन्नुभयो, मेरो घर बनाउने नाममा जुटेको रकम मेरो घर बनाइदिएर बच्यो भने विपन्न तथा अन्य अशक्तहरूलाई पनि सहयोग गरिदिनु।
नातागोता, इष्टमित्र, विभिन्न सामाजिक सङ्घ संस्था, टोल सुधार समिति लगायत सबैले व्यक्तिगत रूपमा सहयोग गर्ने जो चाहना गर्नुभएको छ, मलाई भेट्नु भएको छ। म यही समिति मार्फत विधिवत रूपमा खाता खोलेर मेरो नाममा होइन, समितिको नाममा, एउटा सहयोग समितिको नाममा खाता खोलेर तपाईँहरू सञ्चालन गरिदिनु हुन र कुनै अब समयले आवश्यकताभन्दा बढी सहयोग जुटेछ भने यो घर निर्माणदेखि बाहेक उब्रिएको जो सम्पत्ति पैसा हो त्यो अरू यस्तै पीडितहरूमा सहयोग गरिदिन समेत मेरो अनुरोध छ।
राप्रपा कोशी प्रदेशका अध्यक्ष समेत रहनुभएका थापा पाँचथरबाट दमक आउनुभएको थियो। 5 दशकभन्दा बढी समयदेखि दमकमा बस्दै आउनुभएका उहाँ आफ्नो सम्पूर्ण जीवन सामाजिक योगदानमै खर्चिनु भएको छ।
ORS, original rehydration salts.